राजालाई विश्वासै थिएन यस्तो गर्ला भने, छोराले मार्ला भनेर कहाँ विश्वास हुने? अरूहरू फेरि आर्मीलाई दोष लाग्छ, आर्मी त भित्र आउनै पाउँदैन थियो कि उनको पार्टीमा जसलाई बोलाएको ऊ मात्रै जान पाउँछ, अरू जान पाउँदैन थियो, को पनि जान। सेक्रेटरीलाई पनि थाहा छैन कसैलाई। सेक्रेटरीले त मलाई पछि फोन गरेको किन मान्छेहरूको चाहिँ के हो भनाइ छ भने पारसले नै होला भन्छन् क्या, होला भन्छ। तर मैले चाहिँ दुई किसिमले उसलाई देखेँ, दिपेन्द्रलाई एयरगनै देखेँ क्या मैले। अनि शुक्रबारको घटना होइन, जुन बेलामा चाहिँ हत्याकाण्ड, उनीहरूको प्रत्येक एभ्री स्याटरडे यस्तो अल्टरनेटिभ स्याटरडेमा गेट टुगेदर हुन्थ्यो, सारा दरबारको मान्छेहरू आउँथ्यो। त्यसमध्ये कुमार खड्गी पनि एकजना मरेको, त्यो कुरा कुमार खड्गी पनि छ। मैले चाहिँ एउटा अहिले चाहिँ रुक्म शमशेरको उसको आयो चिठी, उसको किताब आयो सुवर्ण, त्यो रुक्म शमशेरको हिस्ट्री अफ ओलम्पिक गेम्स मैले लेखिदिएको। त्यसमा मैले कुमार खड्गी चाहिँ इन्टरभ्यू पनि दिएको थिएँ कि अरूलाई त भेट्न दिन्न, मैले दर्शा आउनुभएको हुनाले उसले भेट दिने भनेर मलाई लगेर भेट दिए। क्राउन प्रिन्सले गरेको। अब उसलाई यो हेसिस गर्ने सिकाउने, अब यो त हाम्रो
तपाईँले कसरी भन्दै हुनुहुन्छ कि दिपेन्द्रले नै गरे हो दरबार हत्याकाण्ड भनेर?
किनभने उसले चाहिँ जहिले पनि त्यो राइफल लिएर चलिरहन्थ्यो क्या।
हो।
अनि के अरे त्यो पाकिस्तानमा बनेको राइफल पनि उसले लिएर चल्थ्यो, मेरो आँखाले देखेको हो क्या त्यो।
हो।
बरु पारसलाई मैले देखिनँ। अब मैले पारसलाई देख्दा चाहिँ कसो रत्न मन्दिरमा देखेको थिएँ। रत्न मन्दिरमा पनि उनीहरू दौडी दौडी यताउति गरिरहन्थ्यो, चर्चा गरिरहन्थ्यो। अनिखेर धीरेन्द्रले चाहिँ गर्थ्यो क्या, अनि गरिरहन्थ्यो। त्यस कारणले धेरै कारणहरू छ जसले होला। अब म यसमा चाहिँ अर्को चाहिँ म के भन्न चाहन्छु भने होला पनि त्यो अरूले त्यसमा सपोर्ट गरेको हुनसक्छ, किन एकजनाले मात्रै त्यो गर्नु सक्दैन। अरूको पनि इन्भल्भ, अब को इन्भल्भ छ त्यो चाहिँ अब इन्टरनेसनल उसले पनि भनिरहेको छ। तर मलाई अब्सोल्युटली मलाई चाहिँ त्यो चाहिँ उसले चाहिँ दिपेन्द्रले नै गरेको हो। किनभने यदि यस्तो हेसिस खाने यस्तो गराइदियो क्या उसलाई है। अब त्यस्तो पढ्यो भने मैले त्यो बालकुमारलाई पनि भने तपाईँ गुरु भएर मैले के देख्नुभयो भने त्यो त एकदम जेन्टल मान्छे हो, त्यो त त्यस्तो गर्दै गर्दैन, त्यो त हो, यो त नेपाली कुरा हो भन्छ उसले। अब यो आयोग गठन गर्यो, उपाध्याय पनि।
हुनुहुन्छ। तपाईँ इतिहासविद हुनुहुन्छ होइन, दरबार हत्याकाण्डको विषयमा तपाईँ जानकारी राख्नुहुन्छ। दिपेन्द्रलाई नै गरे हो कि के हो?
यो म जब मेरो घर चाहिँ नारायणहिटीको पछाडि पर्छ है, र म आउने बाटो कुन हो भने नागपोखरी हुँदै म चाहिँ नागपोखरी हुँदै यता आउँथेँ क्या, हिँडेर आउँथेँ।
हो। हो।
अनिखेर आउँथेँ। अनि म चाहिँ के देख्थेँ भने दिपेन्द्रले एयरगन चलाएर कागहरूलाई मार्यो है। अनि चलाउँदै उहाँ हुत्तिएर बाहिर निस्केको पनि देखेको छु।
ए अँ।
एयरगन लिएर दिपेन्द्रले एयरगन लिएर हुत्तिरहेको होइन होइन, एयरगन कागहरू मेरो वरिपरि मरेको के गरी मरेको भन्दाखेरि पछि मैले पत्ता लगाएँ दिपेन्द्रले मारे हो भनेर, कागले मार्यो पत्ता लगाएँ।
अँ। अँ। AK-47। अँ। ए अँ। अँ।
त्यो मैले आफ्नै आँखाले दिपेन्द्रलाई एयरगनमा देखेको छु क्या, मेरो आफ्नै आँखाले। कहाँ देखाएको छु भने यता जय नेपाल छ नि, जय नेपाल चित्रघरको ढोकाबाट जो निस्किने ढोका छ नि, त्यहाँ आफ्नै आँखाले देखेको छु। अनि म कहिले कहिले उ गरेन, बोकमाबाट पार्ने पनि त्यो मन्दिरमा देख्थेँ। अन्त दिपेन्द्र चाहिँ त्यस्तो गरिरहेको थियो कि। अनि दिपेन्द्रको गुरु मेरो साथी हो, बालकुमार केसी भन्ने दिपेन्द्रको गुरु हो। अब फेरि दिपेन्द्रसँग अब कस्तो भने मैले सामाजिक शिक्षा लिएको थिएँ, राजाकी छोरीलाई सामाजिक शिक्षा पढाउने मान्छे चाहियो। अनि उनीहरूले पाठ्यक्रममा मलाई नि पढाउन जानु भनेको थियो दरबारमा, तर मेरो काम धेरै थियो त्यो बेलामा चाहिँ पाठ्यक्रमले पनि धेरै काम भएको मैले भ्याएँ। नभएपछि मैले चाहिँ क्रिस्टिन स्टोनलाई पठाएँ। क्रिस्टिन स्टोन र राजा वीरेन्द्रको कुरा कसले चाहिँ उ गर्यो यो भयो। अब दरबारको सबै मान्छेहरू जे मेरो साथीहरू जनरलहरू सबै, म नेसनल कलेजमा पढ्थेँ कि त्यो बेलामा सबै। अनि राजाको एडिसी तारा थापा पनि मेरो साथी, मेरो कलेजमा पढ्दाखेरि उसले नोट्स सबै। अनि मैले चाहिँ के तारा अहिले मेरो छेउ घरको छेउमा पनि एउटा दरबारमै काम गर्ने मान्छे जो कर्नल अमरबहादुर भन्छन्, त्रिभुवनले चाहिँ जग्गा जमिन दिएको, उसलाई हिटलरले यहाँ गाडी दिएको थियो। गाडी हिटलर खुसी भएर नेपालीलाई मिलाउनु पर्छ, त्यो गाडी धेरै समयसम्म त्यहाँ राखेको थियो। त्यो गाडी कसले लग्यो मलाई थाहा छैन, खोजीको विषय छ है त्यो। हाम्रो पुरातत्वको लागि धेरै इम्पोर्टेन्ट छ हिटलरले दिएको गाडी। नेपाली छ?
अहिले पनि एउटा त छ। त्यहीँनिर राखेछ।
होइन, मेरो घरकै छेउमा थियो क्या।
ए
अहिले त्यो बेचिसक्यो, त्यो बेचे कि के गर्यो त्यो मैले सङ्ग्रहालयमा राख्नुपर्छ नि, तिनीहरूले कहाँ होइन कहाँ गयो, त्यस्तो हाम्रो सामानहरू धेरै हराएको छ क्या। अनि दरबारको त सबै मलाई कुरा थाहा हुन्थ्यो। अनि मेरो रिलेटिभ्सहरू पनि धेरै, मेरो बाबुको साथीहरू पनि दरबारमा पहिले होइन, त्यस कारण सबै। अनि मैले चाहिँ त्यो बालु कुमारलाई पनि पढाउन गइरहेको थियो, दिपेन्द्रको गुरु। अब उसलाई बेलायतमा पढाउँदाखेरि पनि यहाँ एकजना जानुभएको थियो, त्यो वीरेन्द्रको पनि दिपेन्द्रको पनि उसले हेर्थ्यो क्या, दिपेन्द्र सर हो। अनिखेरि मलाई त्यो दरबारको विषयको सबै। अनि मैले चाहिँ कुमार भन्नेलाई, कुमार केसीले भन्नुहुन्थ्यो, सोधेँ, ए भाइ त्यो दिपेन्द्रको के छ खबर, उसको बिहा किन नभएको हो, अब त टाइम भयो नि त होइन भने दिपेन्द्रको आमा र बुवासँग कुरा मिलाएको छैन। पहिले बुवाले त वास्तै गर्दैन, सोझो मान्छे होइन, राजा वीरेन्द्र एकदम सोझो। मैले त अब पृथ्वीनारायण क्याम्पसमा पनि एक दुईपल्ट भेटेँ, यहाँ पनि भेटेँ हो है। अनि भूपी शेरसँग तपाईँले लेख्नु सुन्नुभएको छ नि, भूपी शेरसँग र मैले चाहिँ नि सँगै राजाको जन्मोत्सवमा राजा वीरेन्द्रलाई भूपी शेरसँग र मैले सँगै तपाईँको फुलको गुच्छा दिएको। कहाँ भनेदेखि रत्न मन्दिरमा पोखरामा, म त्यो बेला पोखरामा पढाउँथ्यो, जन्म मन्दिरमा त्यहाँ हुनुहुन्थ्यो है। अनि त्यो मैले चिनिरहेको थिएँ कि सबैलाई, परिवार राज परिवार गुर्र गुर्र त्यो पारस दौडेको मलाई याद छ क्या त्यहाँ। अनि धीरेन्द्रले सरकारले यसो यसो गर्ने, ऊ दौडिरह्यो क्या, अनि पारस ऊ पनि पारस पनि दौडिने, अनि यिनीहरू दौडिने साथी जस्तो क्या, दुवैजना खेल्ने के। त्यो रत्न मन्दिरमा यता र उता दौडेको मेरो आफ्नै आँखाले देखेको त्यो बेला कुन बेला भनेदेखि राजाको जन्मसम्म फुल लिएर जाँदाखेरि त्यो मैले आफ्नै आँखाले देखेको दुईजना पारस र दिपेन्द्र खेलिरहेको बच्चै देखेँ मैले देखेँ उनीहरूलाई है। त्यस कारण मलाई अन्त मैले सोधिरहेको तारा थापालाई पनि मैले के सोधेँ भने के भयो तारा थापा भने त ऊ इडिसी राजा पनि। म चाहिँ दिल्लीमा पढ्दाखेरि मलाई मरिचमानले पढ्न पठाउनु भयो दिल्लीमा है। अनि त्यो बेला रामचन्द्र बाबुसँग अनि त्यो मलाई त्यो इम्बासीले पढाइरहन्थ्यो त्यो एम्बासीमा। अनि त्यो एम्बासीमा पनि राजदूत पनि जगदीश शमशेर राणा हुनुहुन्थ्यो। उसको चाहिँ अब रानीको पनि बाउ केन्द्र शमशेर, उसको पनि एडभाइजर मेरो ससुरा है। अनि चाहिँ उहाँ दरबारको मेरो ससुराली घर चाहिँ चेतवनको पछाडि हो। दरबारीहरूसँग राणाहरूसँग मेरो सबै दोस्ती थियो। केयर शमशेरको कान्छो छोरो त्यो पनि मेरो कियोर शमशेर भन्ने थियो, त्यो मेरो साथी प्रवीण शमशेर, त्यो तिनीहरू पनि घटनाको मलाई टाइम भयो भने तिनीहरूले बताउनु। अनिखेर म चाहिँ दरबार हत्याकाण्ड चाहिँ मैले 9 बजीतिर सुने। तारा थापाले पनि त्यही कुरा गरे क्या, राजाले त केही बोलेको छैनन् अब, तर चाहिँ रानीले चाहिँ हुँदैन भन्ने, रानीले हुँदैन भन्ने कारण के हो भने तपाईँलाई त्यो कुरा थाहा छैन। रानीले यो किन बिहा हुँदैन भने किन अब्जेक्सन गर्यो भने रानी चाहिँ नि जुद्ध शमशेर होइन, अब देवयानी चाहिँ के थियो भने चन्द्र शमशेरको सन्तान हो नि, मोहन शमशेरको राणा छ है।
राणाको सन्तान।
त्यस कारणले त्यो जुद्ध शमशेर र मोहन शमशेरको चाहिँ कुरा मिल्दैन, उनीहरूको तल उसले उसलाई तल झार्ने, उसले उसलाई तल। त्यस कारण रानीले के भन्यो भने त्यो मोहन शमशेरको सन्तान देवयानी त्योसँग बिहा हुन सक्दैन भन्यो।
राणाको छोरीसँग सक्दैन।
राणाको दुइटै राणा, तर जुद्ध शमशेर र चन्द्र शमशेर राणाको छोरी होइन, त्योसँग चाहिँ नि अब चाहिँ हुन सक्दैन।
ए अँ
जुद्ध शमशेरको सन्तान ऐश्वर्य, तेन्द्र शमशेर है, मोहन शमशेरको सन्तान चाहिँ को भयो?
ए अँ
देवयानी, पशुपति शमशेरको छोरी है। अनि यो भएको हुनाले उनीहरू चाहिँ बिहा गर्न दिएछ छैन है, ऐश्वर्यले यो बिहा गर्न सक्दैन। बाउले चाहिँ चुप्प लागिरहेको, बाउ चाहिँ सोझो ज्ञान। अनि पछि उसले पनि ल मेरो श्रीमतीले जे भन्छ त्यही हुन्छ, तैँले गर्नु पाउँदैन है, यो भयो। अनि शुक्रबारको घटना होइन, जुन बेला चाहिँ हत्याकाण्ड, उनीहरूको प्रत्येक एभ्री स्याटरडे जस्तो अल्टरनेटिभ स्याटरडेमा गेट टुगेदर हुन्थ्यो, सारा दरबारको मान्छेहरू आउँथ्यो। त्यसमध्ये कुमार खड्गीको पनि एकजना मरेको, त्यो कुरा कुमार खड्गी पनि छ। मैले चाहिँ एउटा अहिले चाहिँ रुक्म शमशेरको उसको आयो चिठी, उसको किताब आयो सुवर्ण, त्यो रुक्म शमशेरको हिस्ट्री अफ ओलम्पिक गेम्स मैले लेखिदिएको। त्यसमा मैले कुमार खड्गीसँग इन्टरभ्यू पनि दिएको थिएँ कि अरूलाई त भेट्न दिन्न, मैले दर्शक आउनुभएको हुनाले मैले भेट दिने भनेर मलाई लगेर भेट दिए दरबारमा के भने अनि उनीहरू पनि थिए। अब यो सुर्तीको बाबुहरू त अब उनीहरू भइहाल्यो साथी भइहाल्यो।
हजुर।
अनिखेर मलाई चाहिँ के भनेदेखि त्यो जुन बेला हत्याकाण्ड भयो त्यही बेला मलाई चाहिँ थाइल्यान्डमा बोलायो, थाइल्यान्ड बोलायो। अनि उनीहरूले पत्रकारले प्रश्नै त्यही गर्यो कि हु किल्ड किङ, यही प्रश्नै गर्यो। मैले त्यही बेला के none other than crown prince,
हो,
crown प्रिन्सले गरेको। अब उसलाई यो हेसिस गर्ने सिकाउने, अब यो त हाम्रो
तपाईँले कसरी भन्दै हुनुहुन्छ कि दिपेन्द्रले नै गरे हो दरबार हत्याकाण्ड भनेर?
किनभने उसले चाहिँ जहिले पनि त्यो राइफल लिएर चलिरहन्थ्यो क्या।
हो
अनि के अरे त्यो पाकिस्तानमा बनेको राइफल पनि उसले लिएर चल्थ्यो, मेरो आँखाले देखेको हो क्या त्यो।
हो।
बरु पारसलाई मैले देखिनँ। अब मैले पारसलाई देख्दा चाहिँ कसो रत्न मन्दिरमा देखेको थिएँ। रत्न मन्दिरमा पनि उनीहरू दौडी दौडी यताउति गरिरहन्थ्यो, चर्चा गरिरहन्थ्यो। अनिखेर धीरेन्द्रले चाहिँ गर्थ्यो क्या, अनि गरिरहन्थ्यो। त्यस कारणले धेरै कारणहरू छ जसले होला। अब म यसमा चाहिँ अर्को चाहिँ म के भन्न चाहन्छु भने होला पनि त्यो अरूले त्यसमा सपोर्ट गरेको हुनसक्छ, किन एकजनाले मात्रै त्यो गर्नु सक्दैन। अरूको पनि इन्भल्भ, अब को इन्भल्भ छ त्यो चाहिँ अब इन्टरनेसनल उसले पनि भनिरहेको छ। तर मलाई अब्सोल्युटली मलाई चाहिँ त्यो चाहिँ उसले चाहिँ दिपेन्द्रले नै गरेको हो। किनभने यदि यस्तो हेसिस खाने यस्तो गराइदियो क्या उसलाई है। अब त्यस्तो पढ्यो भने मैले त्यो बालकुमारलाई पनि भने तपाईँ गुरु भएर मैले के देख्नुभयो तपाईँ, त्यो त एकदम जेन्टल मान्छे हो, त्यो त त्यस्तो गर्दै गर्दैन, त्यो त यो त नेपाली कुरा हो भन्छ उसले। अब यो आयोग गठन गर्यो, उपाध्याय पनि मेरो नाता पर्ने फेरि।
तपाईँले घटनालाई पनि परिभाषित गर्नुहुन्छ नि, यसरी चाहिँ दिपेन्द्रले गरेको हो भनेर क्या, त्यो भनिदिनुहोस् त एकचोटि।
सुन्नुहोस् न, अब किन यो चाहिँ भयो भने उसलाई आक्रोश थियो। दिव्यानीलाई फोन पनि गर्यो उसले, के र यो चाहिँ नि मेरो त अब के हुन्छ म भन्न सक्दैन, मेरो बाउले चाहिँ मानेन, पहिले आमाले मात्र नमानेको, अहिले बाउले पनि नमान्दाखेरि म एकदम चाहिँ दुखित छु भनेर दिव्यानीलाई पनि उसले खबर गर्यो।
गर्नु।
अनि एकछिनपछि के हो भने उसलाई थाहा भएन, दोस्रो कल चाहिँ आएन होइन दिव्यानीलाई। त्यस कारणले यो चाहिँ अब मान्छेहरू चाहिँ के भन्छ, मलाई किताबमा पनि मैले लेखेँ, यो नयाँ नेपालको आधुनिक इतिहासमा पनि त्यो कुरा सबैले भनेर कि यहाँ पारस भनेर लेख्नुहोस् भन्छ दबाब दिन्छ। किन मान्छेहरूको चाहिँ के हो भनाइ छ भने पारसले नै होला भन्छन् क्या, होला भन्छ। तर मैले चाहिँ दुई किसिमले उसलाई देखेँ दिपेन्द्रलाई, त्यो एयरगनै देखेँ क्या मैले, एक त दक्षिण उसमा एयरगनै लिएर हिँडेको र त्यो हात हतियार लिएर हिँडेको जहिले पनि देखिन्थ्यो क्या अल the time. पारसलाई त देखिन्, किन उनीहरू त्यहाँ बाहिर बस्ने कुरै आएन, उनीहरू त बोलाएको बेला मात्रै आउने हो होइन, दरबारमा त अरू आउँछ। एब्सोल्युटली चाहिँ मलाई बाहिरको लक्षणहरू गर्दाखेरि चाहिँ दिपेन्द्र नै हो जस्तो लाग्छ क्या। अनि राजाले पनि त त्यो गन ऊ लगाउँदाखेरि ए तिमीले फेरि अहिले पनि त्यही नक्कल गर्न लाग्यो भने उसले कहिले कहिले एक्टिङ गर्थ्यो क्या, राजाहरूको लागि यसो यसो गरेर देखाइदिन्थ्यो क्या।
ए अँ
अनि त तिमीले फेरि अहिले आज पनि एक्टिङ गरेको भनेर राजाले भनेको छन् क्या। त्यो भने हुनाले उसलाई त राजालाई विश्वासै थिएन यस्तो गर्ला भने, छोराले मार्ला भनेर कहाँ विश्वास हुन्छ उनीहरूको। अरूहरू फेरि आर्मीलाई दोष लाग्छ, आर्मी त भित्र आउनै पाउँदैन थियो कि उनीहरूको पार्टीमा जसलाई बोलाएको ऊ मात्रै जान पाउँछ, अरू जान पाउँदैन थियो, को पनि जान। सेक्रेटरीलाई पनि थाहा छैन कसैलाई, सेक्रेटरीले त मलाई पछि फोन गरेको। त्यस कारण अब तारा थापालाई थाहा छैन, राजाको एडिसी रात दिन मसँग सँगसँगै पढेको तारा थापाले त्यो नेसनल कलेजमा अनि सँगै पढेँ। मैले तारा थापालाई यो सोधेको थिएँ कि त्यो किन बिहा गराएको अहिलेसम्म भनेर, उसले त्यही कुरा दोहोऱ्यायो है, यस कारणले नगरेको, राजा र रानीले मानेको छैन, अब के हुने हो थाहा छैन भने त्यस्तो त्यस्तो भइसक्यो। अनि अब यहाँ प्रश्न के आयो, दुईजनामा आउँछ क्या कुरा, पारस पारस और दिपेन्द्र भन्दाखेरि अब एउटा शङ्का, अब एउटा अन्तर्राष्ट्रिय इन्भेस्टिगेसन हुनुपर्छ।
होइन, पारस कसरी बच्यो फेरि निराजन चाहिँ मर्यो भने?
अब उसको आमालाई लागेको छ नि, चोट लागेको छ नि, उसको आमालाई बचाउन, आमालाई उसले मार्ने उसको योजना भएको त आमालाई जान दिन्थेन होला नि त।
आमालाई त लाग्यो गोली,
जस्तो बाउलाई, अब बाउलाई त पोखरातिर पठायो होइन, आमालाई पनि रोक्ने थियो होला त।
तर आफ्नै आमाको सन्तान उसले निराजनलाई मार्दाखेरि पारस किन बच्यो त?
पारस बचेको अब पारस वाज भेरी एउटा चाहिँ नि बाटो पहिले उसलाई थाहा थियो यो हुन्छ सबै भनेर। अब यहाँ चाहिँ मान्छेले के भन्छ भने he can do all thing alone, उसले एक्लै गर्न सक्दैन त्यस्तो कुरा, सबैलाई त्यत्रो मान्छेलाई मार्ने अनि पछि आफू पनि सुखी हुने त्यस्तो हुन सक्दैन भन्ने मान्छेले शङ्का गर्छन्, पारसमाथि शङ्का गरेका छन्। तर अहिलेसम्मको प्रमाण चाहिँ नि दिपेन्द्र नै हो जस्तो लाग्छ क्या मलाई। किनभने कि उसले पहिलेदेखि यो गनहरूसँग चल्थ्यो कि उसले त्यो एके राइफल जुन पाकिस्तानमा बनेको छ नि, अन्त हुँदैन त्यसको, त्यसको युज गर्दैन, त्यसमा एब्सोल्युट उसैले गर्थ्यो क्या धेरै। उसले चरा मारेको त मैले आफ्नै आँखाले देखेको छु। हाम्रो उता त्यो पछाडिको पनि कागहरू, म पहिले त थाहै थिएन मलाई कागहरू यति आउँछ भनेर, यति मार्छ कसले मारेको होला, त्यो आफै पोइजन भएर मरियो भनेपछि त्यहाँ मान्छेले भन्यो, मैले गार्डले भन्यो कि दिपेन्द्र सरकारले मारेको भनेर। अनि त्यो हुत्तेर गएको पनि he has always gun in his hand.
तपाईँले एकचोटि व्याख्या पनि गर्दै हुनुहुन्थ्यो नि, जस्तै यसरी चाहिँ मारेको हुनसक्छ, दोस्रो पटक यसरी गयो अनि फेरि यसरी चाहिँ गन प्रहार गर्यो भन्दै हुनुहुन्थ्यो।
अब के हो भन्दा पहिले जाने बित्तिकै उसले सबैलाई तर्साउनलाई माथि फायरिङ गर्यो है। फायरिङ गरेपछि अन्त उसको टार्गेटै अब पहिले बाउ भयो होइन सबभन्दा, किनभने अब बाउले सहमति दिएको भए त हुन्थ्यो होइन। बाउ चाहिँ पहिले चुप लागेर बस्यो, ईश्वरले मात्रै भन्ने जे कुरा पनि। अनिखेर भयो, अनि पछि लास्ट एट the end उसले बाउले चाहिँ, बाउले भनेपछि त कुरै सिद्धियो। अनि उसले उहाँले I am now king भनेर सबैलाई मारिसकेपछि now I am king भनेर हल्ला गरेर ओ भनेर चिच्याएर I got भनेर मार्यो आफूलाई पनि सुसाइड गर्यो। अनि सबभन्दा पहिले उसले आकाशमा हान्यो, तर्सालाई सबैजना भनेर ढ्याङ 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 आकाशतिर हान्यो है। हानिसकेपछि वान बाई वान छिट्यो। अनिखेर अब राजाको ठाउँमा उसँग पिस्तोल छ वीरेन्द्रको। अनि शोभाले के गर्यो भनेदेखि उसले झिकेर मार्न खोज्यो। उसलाई मार्न दिएको भए त्यो कहानी सिद्धिन्थ्यो होइन, तर उसले छेकिदियो क्या, मार्नु हुँदैन भनेर।
कसले छेक्यो?
शोभाले रोकिदियो।
यसो
शोभाले रोकिदिएपछि राजाले यसो गरेर जस्तो छुट्टो गरेपछि खतम। अनि ऐश्वर्य भाग्न लागेको, ऐश्वर्यले लखेटेर मारिदियो है। अनि लास्टमा सबै मरिसकेपछि अब सुक्री पनि मऱ्यो, निराजन पनि मऱ्यो, एक एक गरेर उसले सुट गर्न थालिहाल्यो नि। गेटमा बसेको छ, एक एक गरेर जसले यता प्रोटेस्ट गर्यो उसलाई चाहिँ एक एक गरेर मारिदियो। होइन, मारेपछि अन्त उसले लास्टमा आफूलाई पनि मार्यो, सुसाइड गर्यो। अब यहाँ के दुईवटा कुरा आउँछ क्या। अब सबैले के भन्छन् भने कसरी एकजनाले त्यत्रो मान्छेलाई मार्यो होइन, फेरि ऊ त हेसिस खाएर एकदम लठिया थियो भन्छन् होइन। तर अस्ति एउटा जनरलले के भन्यो भनेदेखि ऊ हेसिस खाएको एक्टिङ मात्रै गरे हो, लडखडाएको ऊ छैन त्यस्तो भन्नुभयो एकजना जनरलले। राजनीति के हो उहाँले पनि होइन। अब त्यस कारणले अब होल नेपालको दुई ओपिनियन छ है, एउटा चाहिँ दिपेन्द्रले मार्यो वा पारसले मार्यो है, दुईवटा ओपिनियन चाहिँ स्टिल एक्जिस्ट है। अब म मेरो ब्रह्मले देखेर चाहिँ it was अब त्यो उहाँहरूको इस्यु चलिरहेको थियो, किनभनेदेखि पारसप्रति पनि राजाको राम्रो धारणा थिएन, किन त्यसो गुरुङलाई एक्सटेन्ड गरेको थियो नि है। त्यस कारणले राजाले के भनिरहेको थियो भने अब तपाईँहरूलाई तिमीलाई म चाहिँ यसको राजपरिवारको लिस्टबाट हटाउँछु भनेको थियो पारसलाई, कसले भने दिपेन्द्रले। त्यस कारण पनि अब राजपरिवारको लिस्टबाट हटाउने लिस्ट रिसाउने त भइहाल्यो नि होइन। त्यस कारण कारण चाहिँ छ होइन। तर मैले सबै उसको बिहेभियर हेर्दाखेरि, दिपेन्द्रको बिहेभियर हेर्दाखेरि पुरा वार मोटिभेटेड थियो र दिव्यानीप्रति अत्यन्त आसक्ति है। दिव्यानीप्रतिको धेरै आसक्ति मोहले गर्दाखेरि उसले के पनि देख्न सकेन क्या, त्यो बाउ हो या आमा हो या, किनभने उसको चाहना के छ, दिव्यानी छ। उसको दिव्यानीप्रति एउटा लभ स्टोरी लेखे पनि हुन्छ, यति आसक्ति थियो, मोह बस्छ। मान्छेहरू देख्नु न त्यो के अरे लभमा आमालाई मार्छन्, बाउलाई मार्छन् नि। एउटा कथा थाहा छैन तपाईँलाई, एउटा कथा म भन्छु। एउटाको प्रेम एकदम थियो, केटा र केटीको प्रेम थियो, केटा र केटीको एकदम प्रेम थियो। अनि केटाले भन्यो, केटीले भन्यो तिमीले मलाई माया गर्छौ भने तिम्रो आमाको मुटु कलेजो काटेर मलाई देऊ भन्यो है। केटीले भन्यो, जो गरेर भन्यो, ऊ गयो, आमालाई मार्यो, मुटु कलेजो झिक्यो है। अनिखेर ल्याउँदाखेरि बाटोमा ठक्कर लाग्यो। अनि आमाले के भनिदियो भने ए बाबु लड्लास् भन्यो भने आमाको माया त्यस्तो है। अनि त्यहाँ गइसक्यो, अनि केटीलाई दियो है। दिएपछि अनि केटीले के भन्यो, जस्तो क्रुएलसँग पनि मैले बिहा गर्ने, जसले आफ्नो आमालाई मैले त एउटा झुस्केर पो भनेको त, तैँले मलाई माया गर्छस् भने I should test you है। यस्तो प्रेममा मान्छे यस्तो पागल हुन्छ। तपाईँले सुन्नु लैला बनेको त्यो यति डिभोटेड भएको थियो कि देवयानीप्रति यति आसक्ति थियो कि उसले केही पनि देखेन। उसले आफै भनेको छ क्या, I became quite blind after Devyani. यस्तो गरेर फसायो देवयानीले। यो पशु संसारको पनि चालबाजी हो क्या देवयानीलाई त्यस्तो आफ्नो छोरी त्यो रोक्नुपर्छ नि उनीहरूले है। अब भन्दाखेरि उहाँलाई दोष लगाएको होइन, वृद्ध भइसक्यो, उनीहरूसँग पनि राम्रै हो, राम्रै छ। मैले यस्तो यस्तो बाटो सँगै भाषण गरेको छु पृथ्वीनारायण शाहको सम्बन्धी, भेरी गुड म्यान है, उहाँको श्रीमती पनि। तर आफ्नो छोरीले त्यो गर्दाखेरि तिमीले है त्यसो गर्नु त ठिक भन्न सक्थ्यो नि है। त्यस कारणले पशु देवयानीप्रतिको आसक्तिले गर्दा भयो त्यस्तो भएको, त्यसमा अरू के पनि छैन, धेरै धेरै आसक्ति हो।
हस्, धन्यवाद।